यो हो श्रावणी मेलाको अवसरमा आयोजना गरेको एक शाम बोलबमके नाम। ओम बोलबम काँवरिया संघले विक्रम सम्वत 2081 सालको श्रावणी मेलाको अवसरमा श्रावण 20 गते आइतबारका दिन शंखरापुर नगरपालिकाको साखु सलम्बु देवी मन्दिरको प्राङ्गणमा आयोजना गरेका थिए। सुनील ठाकुरको अध्यक्षता तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय राजकुमार गुप्ताको प्रमुख आतिथ्यतामा सम्पन्न सो कार्यक्रममा हजारौं शिवप्रेमी काँवरिया श्रद्धालु भक्तजनहरूको सहभागिता रहेको थियो। श्रावण महिनालाई खास गरी धर्म र पुण्य कमाउने महिनाको रूपमा चिनिने समेत गर्दछ। राजधानी जस्तो व्यस्त ठाउँमा आफू व्यस्त हुँदाहुँदै पनि आफ्नो समयबाट केही समय निकालेर भए पनि कार्यक्रममा सहभागी हुने गर्दछ, जसका कारण आयोजक समितिका पदाधिकारीलाई हौसला समेत बढ्ने गर्दछ। यसरी कार्यक्रममा सहभागी भएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण शिवप्रेमी काँवरिया भक्तजनहरूलाई स्वागत गर्दै ओम बोलबम काँवरिया संघका वरिष्ठ उपाध्यक्ष रामअवतार पण्डित।
ओम बोलबम काँवरिया संघले 2081 सालको श्रावणी मेलाको अवसरमा आयोजना गरेको एक शाम बोलबम के नाम कार्यक्रमको प्रमुख अतिथिज्यू, वरिष्ठ अतिथिज्यू, अतिथिज्यूहरू लगायत यस एक शाम बोलबम के नाम कार्यक्रममा सहभागी भएको सम्पूर्ण शिवप्रेमी साथीहरूलाई स्वागत सहित म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले राजधानी जस्तो व्यस्त ठाउँमा पनि आफू व्यस्त हुँदा हुँदै आफ्नो समयबाट केही समय निकाली एक शाम बोलबम के नाम कार्यक्रममा आएर हामीलाई हौसला बढाइदिनु भएको छ। यसरी आगामी दिनहरूमा पनि हामीले पठाएको न्युतोलाई यसरी नै स्वीकार गरिदिनुहुनेछ भन्ने हामी सम्पूर्ण ओम बोलबम काँवरिया सङ्घ परिवार आशावादी रहेको छौँ। यसका साथै बोलबम पैदल काँवड यात्रामा सहभागी हुने सम्पूर्ण शिवप्रेमी भक्तजनहरूलाई ओम बोलबम काँवरिया सङ्घ र म वरिष्ठ उपाध्यक्ष राम अवतार पण्डित आफ्नो व्यक्तिगत तर्फबाट ओम बोलबम काँवरिया सङ्घले हरेक वर्ष साखु सलम्बु नदी माताको देवी माताको प्राङ्गणमा आयोजना गर्ने एक शाम बोलबम के नाम र पैदल काँवड यात्रामा सहभागी भई कार्यक्रमलाई सफल समेत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। काँवरिया भक्तजनहरूलाई सकेसम्म सहयोग गर्ने ओम बोलबम काँवरिया सङ्घले प्रमुख उद्देश्य रहेको छ। सो उद्देश्य पुरा गर्नका लागि हामी सदा तत्पर रहने गरेको कुराको समेत सबैलाई जानकारी गराउन चाहन्छु र यसमा हामीहरूलाई सबैको सहयोग र साथ आवश्यक समेत रहेको कुरा हामीलाई महसुस भइसकेको छ। सुरु सुरुमा यो बोलबम तराई मधेसका हिन्दू धर्मावलम्बीहरूले मात्र मनाउने मानसिकता रहेको थियो, तर आज यही बोलबममा हजारौँ हजारको सङ्ख्यामा बोलबम काँवरिया भक्तजनहरू सहभागी हुन गर्दछ, जुन आजकै कार्यक्रमबाट साबित समेत भएको छ। यसरी हाम्रो तराई मधेसमा मनाउने प्रमुख पर्व तिहारहरू मध्येको एउटा प्रमुख पर्व हो श्रावणी मेला। हाम्रो देशका सम्पूर्ण नागरिकहरूले सबै धर्म र सबै संस्कृतिबारे जान्न पाउन पर्छ र त्यसको महत्त्व साथ विशेषताको बारेमा बुझ्न समेत पाउनुपर्छ। अन्तमा ओम बोलबम काँवरिया सङ्घले साखु सलम्बु देवी माताको प्राङ्गणमा आयोजना गरेको एक शाम बोलबम के नाम कार्यक्रममा प्रमुख अतिथि र विशेष अतिथि र अतिथिहरू लगायत यहाँ उपस्थित सम्पूर्ण शिवप्रेमी भक्तजनहरूलाई म धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइलाई यहीँ विश्राम दिन चाहन्छु। बोलबम! बोलबम!
श्रावणी मेलाको अवसरमा आयोजना गरेको एक शाम बोलबम के नाम नामक कार्यक्रमका प्रमुख अतिथि संघीय मामला तथा सामान्य प्रशासन मन्त्री माननीय राजकुमार गुप्ता।
आदरणीय भक्त जन साथीहरू, हिन्दू धर्मको जुन धर्मको विशेषता हाम्रो समाजमा अत्यन्त महत्त्वपूर्ण छ। हिन्दू धर्म झन्डै 4000 वर्ष पुरानो सनातन धर्म हो। यो धर्मको सबभन्दा ठुलो विशेषता हो कि यो धर्मले एक आपसमा सद्भाव, एक आपसमा मिलेर कसरी बस्ने हिन्दू धर्मले सिकाउँछ। हिन्दू धर्मका गुरुहरू पनि विभिन्न प्रवचन, विभिन्न सभाहरूमा हामीलाई यही दीक्षा दिने गर्नुभएको छ। यानि हिन्दू धर्म अराजक होइन, हिन्दू धर्म भनेकै सनातन धर्म हो र दुनियाँका लागि, दुनियाँका सन्ततिका लागि यो धर्म अति नै उपयोगी रहेको छ। आज यो धर्मको विशेषता हेरौँ, हिजोसम्म काठमाडौँका सडकहरूमा हाम्रा आज यो भक्तजन साथीहरूले विभिन्न वेशभूषा, विभिन्न कपडा, विभिन्न रङ्गी चङ्गी वेशभूषामा हिँड्दै आउनुभएको हामी हेरेका छौँ। तर आज यो धर्मको नाममा, यो धर्मका लागि एउटै पण्डालमा न कोही गरिब छ, न कोही धनी छ, न कोही विशिष्ट व्यक्तित्व छ। सबै हामी एउटै पहिरनमा सबैले गेरुवा वस्त्र धारण गरेर टाउकोमा बोलबमको पट्टी लगाएर आज यो कार्यक्रममा सहभागी भएछौँ। तपाईहरूको यो आस्थाप्रति म लगायत नेपाल सरकारको तर्फबाट पनि हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। यो पवित्र पर्व मैले अहिले उद्घोषक मित्रबाट सुने, साँझदेखि तपाईहरू यहाँ गोलबन्द हुनुभएछ र रातभरि जागरण गरेर बिहान 4 बजे शाली नदीबाट जल लिएर पैदल भोले बाबाको दर्शन गर्न यानि पशुपतिनाथको प्राङ्गणमा गएर त्यो जल विसर्जन गर्नुहुन्छ। म भोले बाबा अथवा पशुपतिनाथको यो नगरीमा तपाईहरूका लागि भोले बाबासँग अनुरोध गर्न चाहन्छु, तपाईहरूको जय होस्, साथै नेपालको जय होस्, नेपालका सम्पूर्ण समुदायको जय होस्।
सुरु सुरुमा यो बोलबम तराई मधेसका हिन्दू धर्महरूले मात्र मनाउने मानसिकता रहेको थियो, तर आज यही बोलबममा हजारौं हजारको संख्यामा बोलबम कावरिया भक्तजनहरू सहभागी हुने गर्दछ। कावरिया भक्तजनहरूलाई सकेसम्म सहयोग गर्ने यो ओम बोलबम कावरिया संघका प्रमुख उद्देश्य रहेको र सो उद्देश्य पूरा गर्नका लागि संघका पदाधिकारीहरू सदैव तत्पर रहने गरेका छन्। यसरी श्रावणी मेलाको कार्यक्रम आयोजना गर्नका लागि सहयोग तथा सघाउँदै आएका शंखरापुर नगरपालिकाका उपमेयर तथा कार्यक्रमका विशिष्ट अतिथि सुनिता श्रेष्ठ।
यहाँहरूलाई शंखरापुर नगरपालिकामा स्वागत गर्न चाहन्छु। सर्वप्रथम पहिला त पक्कै पनि तपाईँहरूले जुन मनमा आस्था लिएर आज तपाईँहरू टाढा टाढाबाट यो ऐतिहासिक धार्मिक स्थल शंखरापुर नगरपालिकामा आउनुभएको छ, विशेष गरेर यहाँहरू सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। पक्कै पनि आजको दिन भनेको एक दिन हामी धेरै दिन आफ्नो लागि काम गर्छौँ, तर एक दिन चाहिँ भगवानको नाममा हामी जप्छौँ। त्यो भएको कारणले गर्दा आज हामी शिवको नाममा हामी यहाँ तपाईँहरू आइराख्नु भएको छ। मलाई शिवको नाम भन्ने गर्दाखेरि भगवान त हामी होइनौँ, तैपनि भगवान्ले गर्नुभएको जस्तै हामी गर्न कोसिस गर्छौँ। कृपया त्यस्तो नगर्नु भन्न चाहन्छु, किनभने शिवजीले भाङ धतुर सबै खानुहुन्छ, तर हामीले खाँदा पनि हामीलाई लाग्छ। हाम्रो माझमा साना साना भाइ बहिनीहरू हुनुहुन्छ, भोलि पर्सि उहाँले के सिक्नुहुन्छ त्यो पनि सोच्नु पर्छ जस्तो लाग्छ। शिवजीले भन्नुभएको छ, समाजमा संसारमा समस्या परेको बेलामा चाहिँ जुन विष हुन्छ उहाँले चाहिँ विष सेवन गरेर जुन यो लुड्रो घन्टीमा राख्नुभयो त्यो हामीले गर्न सकिँदैन। त्यो भएको कारणले हामीले भगवान्लाई प्रार्थना गर्न सक्छौँ, भगवान् जस्तो हामी बन्न सकिँदैन।
श्रावणी मेलाको कार्यक्रम आयोजना गर्नका लागि सहयोग तथा सघाउँदै आएका शंखरापुर नगरपालिकाका प्रवक्ता तथा कार्यक्रमका विशिष्ट अतिथि राधाकृष्ण श्रेष्ठ।
र नगर प्रवक्ताको तर्फबाट बोलबम, हर हर महादेव, हर हर महादेव। यस ऐतिहासिक धार्मिक एवं सांस्कृतिक नगरी शङ्खरापुर नगरपालिकामा तेस्रो पटक यस सलम्बुदेवी मन्दिरको प्राङ्गणमा तपाईहरूलाई स्वागत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागिरहेको छ। शङ्खरापुर नगरपालिका, मैले भनिसके, शङ्खरापुर नगरपालिका एउटा धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक नगरी हो। यस नगरीमा बौद्ध र हिन्दू धर्मको वज्रयोगिनी मन्दिर रहेको छ। हिन्दूहरूको वर्षौं मेला लाग्ने स्वस्थानी र माधव नारायणको व्रत यसै नगरमा सञ्चालन हुन्छ। यहाँ विभिन्न हिन्दू मन्दिरहरू जस्तै इन्द्रायणी, सलम्बुदेवी, ज्योतिर्लिङ्गेश्वर, विश्वम्भरा मन्दिर, नारायणेश्वर, त्यसै गरी कुन्देश्वर र कालिका देवी, चण्डेश्वरी आदि मन्दिर रहेको छ। यस धार्मिक नगरीमा तपाईहरूलाई यसरी स्वागत गर्न पाउँदा मलाई ज्यादाभन्दा ज्यादा खुसी लागिरहेको छ। वर्षै पछि तपाईँहरू आइरहनु भएको छ र यस हाम्रो हिन्दू परम्परा अनुसार बोलबमलाई तपाईँले अगाडि बढिरहनु भएको छ र तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मैले पहिला पनि भनेको थियो, हिजो यहाँ आउँदाखेरि धेरै अप्ठ्याराहरू थिए, आज सडकहरू राम्रो भोलेनाथको कृपाले अहिले सडकहरू राम्रो बनाउन पाएका छौँ र बिजुलीको पनि अहिले अब हामी अर्को वर्षमा बिजुलीको पनि राम्रो प्रवर्धन गर्ने तपाईँलाई विश्वास दिन चाहन्छु।
हाम्रो तराई मधेसमा मनाउने प्रमुख पर्व तिहारहरू मध्येको एउटा प्रमुख पर्व हो श्रावणी मेला। हाम्रो देशका सम्पूर्ण नागरिकहरूले सबै धर्म र सबै संस्कृतिबारे जान्न पाउनुपर्छ र त्यसको महत्व र विशेषताको बारेमा बुझ्न समेत पाउनुपर्दछ। यसरी शिवलाई महादेव किन भनिएको हो, यसबारे कार्यक्रमका अतिथि तथा ओम बोलबम काँवरिया संघका कानुनी सल्लाहकार अधिवक्ता विकास कुमार ठाकुर।
शिवलाई महादेव किन भनिएको हो त्यो विषयमा जाँदाखेरि मैले के बुझेको छु भने महादेव त्यतिकै भनेको होइन, त्यसको पछाडि ठुलो त्याग हुन्छ। किनकि पूर्वीय दर्शनमा हरेक व्यक्ति भगवान बन्ने सक्षमता छ भनेपछि हरेक व्यक्तिमा त्यो सद्गुण, त्यो विचार र त्यो आस्था छ कि जसले त्यसलाई भगवान बनाउँछ। तर त्यो भगवान मात्र होइन, त्यसको महानतम रूप के हो भने महादेव हो। भनेपछि महादेव त्यतिकै भएको होइन, धेरै त्याग तपस्या, यहाँसम्म कि नीतिको लागि, निष्ठाको लागि र सत्यको लागि आफ्नै छोरा समेतको घाँटी काट्नेसम्मको महादेवले काम गर्नुभएको छ। त्यो भएर महादेव त्यतिको उपाधि पाइँदैन। उहाँको त्याग, तपस्या, बलिदान हरेक व्यक्तिले चाहिँ त्यहाँसम्म पुग्ने मार्ग प्रशस्त गरेको हुँदा म यो श्रावणी मेला यो आयोजक र तपाईँहरूलाई के भन्न चाहन्छु भने धर्मले जहिले पनि के छ भने एक विचार यस्तो समाजमा निर्माण गर्छ जहाँ चाहिँ भेदभाव रहित समाजको निर्माण होस्। तर यहाँ हामीले चाहिँ के देख्छौँ भने धर्मको नाममा जुन तरिकाले राजनीति हुन्छ त्यो राजनीतिले धर्मको मूल जडलाई चाहिँ समस्या गरेको हामीले पाएको छौँ। हामीले के भन्छौँ भने धर्मको राजनीति होइन कि धर्मको आधारमा यदि राजनीति भयो भने हरेक राजनीतिज्ञले, हाम्रो नेताले सत्कर्म गरेर तपाईहरूको बीचमा आउँछ र समाजलाई अगाडि बढाउँछ। तर यहाँ के छ भने राजनीति जसरी विकृत बन्दै गयो त्यो राजनीतिले हाम्रो धर्म मात्र होइन कि समाजलाई समेत समस्याग्रस्त र समाजलाई समेत अपराधित गर्ने काम गरेको छ। त्यो भएर हामीले विचार गर्नुपर्छ कि हाम्रो समाज कस्तो बनाउने, धर्म र विचार नैतिकताको आधारमा समाज बनाउने हो भने तपाईँको नेता पनि आचरण, मर्यादा, नैतिकताको आधारमा हुनुपर्छ। तर हामीले के दोष देख्छौँ भने हामीले के भन्छौँ भने हाम्रो नेता इमान्दार हुनुपर्छ, तर हाम्रो अर्कोतिर के दृष्टिकोण हुन्छ भने हाम्रो नेता पैसावाला हुनुपर्छ, हाम्रो नेता पावरफुल हुनुपर्छ, हाम्रो नेताले रक्सी मासु खुवाउनुपर्छ र हाम्रो नेताले पर्दा चाहिँ हामीले गलतमा पनि सहयोग गर्नुपर्छ। त्यो हुँदैन। यदि नेता इमान्दार छ भने त्योसँग पैसा र लावा लस्कर हुन सक्दैन। भनेपछि म विनम्र अनुरोध गर्न के चाहन्छु भने समाजलाई परिवर्तन गर्न छ भने सोचलाई परिवर्तन गर्नुपर्छ, धर्मलाई यदि संस्थागत गर्नु छ भने तपाईले धर्म, सत्य, विचार, निष्ठाको आधारमा समाजलाई रूपान्तरण र तपाईले आफ्नो नेतृत्व चुन्नुभयो भने पक्कै त्यो दिन आउँछ जुन दिन यो समुन्नत समाजको निर्माण हुन्छ, समान समाजको निर्माण हुन्छ। र धर्म यस्तो जडादार छ कि हामी धर्मको आधारमा भेदभाव रहित समाजको निर्माण गर्छु भन्दै तपाईहरूलाई पुनः नैतिकताको आधारमा, सत्यको आधारमा, निष्ठाको आधारमा र सावनी महादेवले दिएको जुन परिधि छ, महादेवले भनेको चाहिँ तपाईको जुन उदाहरण छ, त्यो उदाहरणको आधारमा कसैको अधिकारलाई खोस्ने काम र कसैलाई चाहिँ तपाईको पीडा दिने काम तपाईबाट यो सावनीमा मात्र होइन कि जीवनमा कुनै कालखण्डमा कुनै क्षणमा पनि तपाईबाट अरू पीडा नपाओस् भनेर यति तपाईहरूले विचार राख्नुभयो भने, सत्कर्म गर्नुभयो भने यो दिन, यो नेपाल, यो इतिहासमा, यो नेपाल के छ भने विश्वको भूगोलमा यस्तो देश बन्छ जहाँ विश्व आएर नेपाललाई उदाहरणको रूपमा लिएर जान्छ।
श्रावणी मेलाको अवसरमा आयोजना गरेको एक शाम बोलबम के नाम नामक कार्यक्रमका अतिथि महेन्द्र आचार्य।
म ध्यान सिकाउने मान्छे हो, त्यसकारण ध्यानको कुरा गर्दैछु एक दुई वाक्यमा। अनि भोले बाबा भन्नुहुन्छ, हे पार्वती, तिमी आफ्नो सासलाई ख्याल गर। सासलाई ख्याल गरेपछि तिमी मनलाई चिन्दछौ, तिमी मनलाई चिनेपछि तिमी शान्त हुन थाल्दछौ। अनि फेरि माता पार्वती सोध्नुहुन्छ, अर्को तरिकामा सोध्नुहुन्छ। यसो भन्दै गर्दा भन्दै गर्दा भोले बाबाले 112वटा ध्यान गर्ने विधि बताउनुहुन्छ। त्यो 112वटा ध्यान गर्ने विधिलाई हामी विज्ञान भैरव तन्त्र भन्छौँ। त्यो कुनै मान्यता होइन, त्यसको किताब पाइन्छ। त्यसका संस्थापक अध्यक्षज्यू त्यो ध्यान गर्ने व्यक्ति हुनुहुन्छ। त्यस्तै धेरै मित्रहरूले भोले बाबालाई नमस्कार गर्ने भनेको, माता पार्वतीलाई नमस्कार गर्ने भनेको मन शान्त गराउने कला सिक्ने कुरा पनि सम्झिनुपर्छ हामीले। त तपाईँ हामी जहाँ बसौँ आफूलाई व्यवस्थित गरौँ, आफ्नो मनलाई शान्त बनाऊ। जब मनमा छटपटी आउँछ, जब मनमा कपट आउँछ, जब मनमा भ्रष्टाचार गर्ने बुद्धिहरू कुबुद्धि पलाउँछ, त्यतिखेर गहिरो सास भोले बाबाले भने जस्तो लिएर यो मनलाई जब शान्त गराउँछौँ, तपाईँ शान्त हुनुहुन्छ, म शान्त हुन्छु, त्यहाँबाट समाज शान्त बनाउने यात्रा सुरु हुन्छ। आजको यो दिनमा भोले बाबाको ध्यान गर्ने सूत्र सबैको मन मस्तिष्कमा पसोस्, हामीलाई ध्यान गर्ने बानी लागोस्। विज्ञान भैरव तन्त्रकोले सिकाएको जस्तै ध्यान गर्न हामी पनि अगाडि बढ्न सकौँ। भोले बाबाको आशीर्वाद शान्त बन्नको लागि, ध्यानी बन्नको लागि हामीलाई पनि मिलोस्। जटिल परिस्थितिमा पनि भोले बाबा शान्त बस्नुहुन्छ।
ओम बोलबम काँवरिया संघको उद्देश्यरूपी कार्यमा सहयोग गर्ने तथा पदीय जिम्मेवारी वहन गर्ने पदाधिकारीहरूलाई उक्त समारोह मार्फत सम्मान समेत गरेका थिए। यसरी श्रावणी मेलालाई सफल गर्नका लागि सहयोग गर्ने केही शिव भक्तहरूलाई सम्मान समेत गरेका थिए। खेती अर्थात् धान रोपाई सकेर पुरुषहरू काँवर लिएर बोलबम जाने तथा महिलाहरू सोमबारी व्रत बस्ने परम्परा रहेका छन्। सोमबारी व्रत गर्नाले मनोकामना पूरा हुने धार्मिक जनविश्वास समेत रहेका छन्। श्रावणी मेलाको पूर्व तयारीको रूपमा राजधानी उपत्यकामा मोटरसाइकल रेली कार्यक्रमको आयोजना समेत गराउँदै आइरहेका छन्। श्रावण महिनाको 12 गते शनिबारको दिन मोटरसाइकल रेली कार्यक्रमको उद्घाटन गर्दै कार्यक्रमका प्रमुख अतिथि संघीय सांसद माननीय किरण कुमार शाह।
धर्म संस्कृतिको संरक्षण र सम्वर्धनको लागि एउटा सिपाही भएर पनि बोलाउनुहुन्छ भने तपाईहरूको कार्यक्रममा आएर तपाईहरूको शोभा बढाउनको लागि किरण शाह तयार छ। त्यति मात्र होइन, तपाईहरूलाई थाहा हुनुपर्ने हो, नेपालको इतिहासमा संसदीय अभ्यासमा संसदमा कोही संस्कृतमा शपथ ग्रहण गरेको छ भने त्यो तपाईको नेता किरण शाह नै हो। जुन आउने हाम्रो सन्ततिले भोलिको दिनमा लोकसेवा आयोगदेखि लिए जेनरल नलेजमा पढ्नेछ कि नेपालको संसदीय प्रणालीमा संस्कृतमा शपथ गर्ने व्यक्तिको नाम के हो भनेर। म संस्कृतमा शपथ लिनुको धेरै कारण छ, म तपाईहरूलाई भन्नै पर्ने स्थिति छ। तपाईहरू जब साउन सुरुवात हुन्छ भोले बाबाको दरबारमा तपाईहरू तयार भइहाल्नुहुन्छ। तर हाम्रो धर्म संस्कृतिमाथि बारम्बार कहिले धरानमा त कहिले सर्लाहीमा त कहिले कपिलवस्तुमा त कहिले रौतहटमा आक्रमण हुँदा तपाईहरू सुती बस्नुहुन्छ। मेरो आग्रह छ कि तपाईहरू जाग्नुहोस्, ध्वंस गर्नै पर्छ, अनि मात्रै हाम्रो धर्म संस्कृति रहे हामी रहौला। म भन्ने गरेको छु, मलाई नेपाल सरकारको मानिएको लोगो आवश्यकता छैन। म सनातन सभ्यता संस्कृतिको छोरो हुँ। मेरो धर्म रहन्छ भने मेरो मान्य रहन्छ, रहँदैन भने केही पनि रहँदैन। यसकारण म ठुलो सङ्घर्षका साथ ठुलो चुनौतीहरूलाई सङ्घर्ष गर्दै तपाईहरूले पनि सुनिराख्नु भएछ कि संसदमा बारम्बार मैले धर्म संस्कृतिको सम्वर्धन संरक्षणको लागि आवाज उठाइराखेको छु। तर आज जुन किसिमका यो देशमा राजनीतिक उथल पुथल भयो, देशमा जुन किसिमका अर्थतन्त्र धराशाही हुँदै गयो, देशमा विभिन्न किसिमका अपराधीहरू मौलाउँदै गयो, त्यो सबै कुरा तपाईहरूलाई थाहा नै छ। हाम्रो नेपाल एउटा समयमा विश्वको चिनारीको रूपमा सनातन हिन्दू राष्ट्र थियो र रहन्छ, त्यो तपाईहरूलाई म विश्वास दिलाउन चाहन्छु। हामीले सोच्नै पर्ने कुरा के हो भने मानव सभ्यता संस्कृति भनेको ज्ञान र चेतनाले परिपूर्ण भएको हामी प्राणी हौँ। विश्वमा मानव सभ्यता संस्कृतिमाथि सङ्कट पर्दै आइरहेको तपाईहरूलाई सर्वविदित नै छ। जुन हामीले, तपाईँले, सबैले हामीले बुझ्नै पर्ने कुरा के हो भने मानव सङ्कट जहिले पनि मानव सङ्कट आइरहेको अवस्था तपाईँले कोभिडको बेलामा पनि तपाईँहरूले हेर्नु नै भयो। तर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि हामीले जब वास्तवमा सत्कर्ममा आज आफ्नो महत्त्वपूर्ण समय निकालेर शनिबारको दिन घर परिवार बाल बच्चा नानी बाबुलाई लिएर यस्तो महत्त्वपूर्ण कार्यक्रममा आएका छौँ।
मोटरसाइकल र्याली कार्यक्रममा अधिकांश अतिथि वक्ताहरूले बोलबमको बारेमा यसरी भनेका थिए।
नेपालबाट इन्डिया गरेर तीर्थ र धाम गर्नुपर्ने ठाउँमा ओम बोलबमले आयोजना गरेको कारण नेपाल सरकारको र हाम्रो नेपाली जनताको करोडौँ रुपियाँ जोगाउन सफल भएका छौँ। त्यसकारण ओम बोलबम कमरिया सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो कमाई र हाम्रो संस्कार हामी आफ्नै नेपालमा राख्न सकेकामा सम्पूर्ण कार्यक्रममा सहभागी मित्रहरूलाई भित्रैबाट धन्यवाद दिन चाहन्छु। अब आउन लागेको पशुपतिमा नवरात्रि महोत्सव हुन त प्रायः तपाईँ हामी नै दुई ठाउँमा मिलेर सम्पूर्ण कार्यक्रमहरू गरेका छौँ। थाहा छ एकात्ममा सबैलाई त्यो धेरै भन्न सक्दिनँ। म यति मात्र अनुरोध गर्न चाहन्छु, संसार जे भए पनि हाम्रो दुईटा संस्थाको मिलन कहिले पनि भगवान पशुपतिनाथको कृपा र देवीको कृपाले कहिले पनि तपाईँ हाम्रो साथ र समन्वयमा कुनै पनि किसिमको त्रुटि नहोस्।
विगतदेखि साखु शाली नदीबाट जल ल्याएर बाबा पशुपतिनाथको प्राङ्गणभित्र बाबा पशुपतिनाथको मा जल अर्पण गरिन्छ। त्यसभन्दा सबभन्दा म आजको यो ओम बोलबम कमरिया सङ्घको अध्यक्ष यो मोटरसाइकल र्याली 2000 सावन 2081 4 महिना 12 गतेका दिन यो र्याली भव्यको साथ हुने गइरहेको छ। उहाँ अध्यक्षता गर्नुभएकोमा बहुत धेरै धेरै धन्यवाद दिन्छु म र सम्पूर्णलाई जनभक्तहरूलाई पनि आइदिनु भयो र उपस्थिति भइदिनुमा बहुत हृदयदेखि धन्यवाद दिन चाहन्छु।
जे आज यहाँ अपने के जौन मोटरसाइकिल रैली के आयोजना करे खातिर बृहत शुभ आरंभ कार्यक्रम और अपने के प्रसाद वितरण के कनी है, एकरा खातिर ओम बम कौरिया संघ के जितना भी धन्यवाद हो जाए वो बहुते कम होते, बहुते शॉर्ट टाइम में लेकिन यहाँ अला पर हम देखली बहुत भव्य कार्यक्रम से ये जेना हमने के यहाँ हम छठ पूजा के हम यानी सानेपा में हम जमाना से हम करा रहा छी, ओकर हम अध्यक्ष भी छै सानेपा छठ पूजा सेवा समाज के, वहाँ भव्य रूप से हो रहल छै। आ होइ छै हरेक साल सानेपा में एकदम बृहत होइ छै आ वहाँ होइ छै। लेकिन यहाँ ई बोलबम के विभिन्न रूप स्वरूप देखला के बावजूद भी ई जौन यहाँ भेलै है, यहाँ हम देख रहल छी जौन पशुपति में पहले होत लगे, अब अभी अपने सब शालिनी नदी में और भव्य कार्यक्रम अपने के निमंत्रण पर पड़नी जौन एकटा गायक संगीतकार भक्तजन के बुला के वहाँ भीड़ जमा करे, ओकरा लेल यहाँ पशुपति में हम बहुत पहले एक बेर गेल रही, लेकिन शांति सुरक्षा की स्थिति बहुते कमजोर रहे। तो यहाँ हमने के माननीय जी किरण शाह जी आयल छथिन, तो अभी सदन भी चल रहा छै, तो कम से कम बोलबम के संबंध में एक व्यवस्थित करे के लिए हमने के सरकारी निकाय के तरफ से भी कुछ ध्यान आकर्षण भऽ जेतै तो बहुत नीक होतै। और हमने के बोलबम कंवरिया संघ और सुनील ठाकुर के जो अध्यक्षता में आज के बैठक हुआ है एक गंतव्य में पुगतै और सदन के कम से कम हमने के 77 जिला के लोग जनते बोलबम कंवरिया संघ की चाहिए और ओम बोलबम संवरिया के काम से हमने के हिंदुत्व में और हिंदू राष्ट्र में जो आज हमने के स्थापना करे के बहुत लोग के मनसाय चाहिए।
आजको यो धार्मिक आस्थाको यहाँहरूको उपस्थिति, यहाँहरूको समर्पण, आफ्नो आफ्नो परिवारको, समाजको, देश, जनता सबैको उन्नति प्रगति होस् भन्ने भावनासँग ओतप्रोत भइकन तपाईँहरू आजको यो कार्यक्रम सञ्चालनमा लागिराख्नु भएको छ। तपाईँहरूको अभिलाषा, इच्छा पुरा होस्।